हामीलाई कहिलेकाहीँ कानुन त लड्दाखेरि कानुनविदहरूको आवश्यकता पर्दो रहेछ। उहाँलाई आजको बैठकले हाम्रो कानुन सल्लाहकारको रूपमा राखौँ। सहमत छ भनेदेखि सहमत छ, यसमा विवाद हुँदैन। बहुमतले तालीले उहाँलाई चाहिँ अनुमोदन। र तेस्रोमा मेन हाम्रो सिरियस विषय भनेको चाहिँ के आएको छ भने यो सामाजिक सञ्जालमा हाम्रो पौठा जोडी जस्तै भइराखेको छ। किराँतले अस्ति मात्र एउटा सूचना जारी गरेको छ कि जातिमा राई लेख्ने भन्ने खालको अभियान गरेको छ। यो विषय हाम्रो एकदमै जेन्युन विषय हो।
तर त्यसमा दुईवटा हो क्या हाम्रो उसमा क्या, यो आदिवासी किराँत महासङ्घको सदस्य संस्था हो। म त संस्थापक, म त मैले भने नि, म उहिले कानुनी ऊ पनि हो, विद्यार्थी हो। मैले खानिँदैन भनेको क्या, 36 सालको विद्यार्थी कानुनको। अब त्यो यसो अरे नि त, खुकुरी लाग्यो यसरी चलाए पो लाग्थ्यो, थियो कतिवटा होइन, कतिवटा बुझिसक्यो होइन। भनेको अर्थ चाहिँ त्यो कमल साम्पाङले भन्नुभयो चाहिँ।
त्यो वर्णमाला चाहिँ 16वटा बनाउने, त्यो नै सबै राईहरूले प्रयोग गर्नुपर्छ भन्ने खालको त्यहाँ भर्सन आएको छ अरे। त्यसो गरिँदाखेरि अरू भाषाको स्वरहरू मर्न सक्छ। त्यसैले जुन जुन सदस्य संस्थाहरू छन्, जुन जुन भाषासँग प्रतिनिधित्व गर्ने संस्था छ, तिनीहरूसँगै बसेर चाहिँ यो अलिकति त्यो भाषाको वर्णमाला निर्धारण हुनुपर्छ। र त्यो वर्णमाला पनि राई वर्णमाला भनेर आयो भने त्यसले हाम्रो विविध भएको पहिचान चाहिँ त्यसले मेट्छ। त्यसमा चाहिँ महासङ्घले अलिकति गहन रूपमा छलफल गर्नुहोस् भन्ने कुरा उहाँको छ। र दुईवटा मिटिङ उहाँले त्यहाँ एटेन्ड गर्नुभयो अरे, भर्चुअल मिटिङ त्यो उसबाट भाइ उसबाट, अब अर्को जुम मिटिङबाट। अनि अर्को चाहिँ उहाँले के भन्नु भने पुर्खौली भाषामा आफ्नै भाषा भयो, बाहिङ, नाछिरिङ, कुलुङ, थुलुङ, खालिङ, के अरे मेवाङ, याम्फू, लोहोरुङ, साम्पाङ यसरी लेख्ने। अनि मातृभाषामा पनि त्यही कुरा लेख्ने। र दोस्रो भाषामा चाहिँ हामीले के गर्नु इम्पोर्टेन्ट छ भन्दाखेरि नेपाल सरकारले यो रणनीतिक रूपमा अलिकति उहाँले चाहिँ नेपाली भाषा नै नेपालमा धेरै बोल्छ भन्ने खालको उहाँले लिगासी यो डाटाबाट दिन खोजिराख्नु भएको हुनाले दोस्रो भाषामा हामीले के अभियान गरौँ भन्दाखेरि आफ्नो छिमेकी किराँतीहरू आफ्नो मातृभाषा पहिलो भइगयो, दोस्रो भाषामा चाहिँ याम्फूहरूको क्षेत्रमा को को नजिकको किराँतीहरू छ उनीहरूको भाषा लेखिदिनुहोस्, बाइङहरूको बस्ने वाम्बुलेहरूको लेखिदिनुहोस्, सुनुवारको भाषा लेखिदिनुहोस्। जस्तो बाइङसँग नजिक थुलुङ छ भने बाइङ भाषा मातृभाषा पहिलो भने दोस्रो भाषा चाहिँ थुलुङ लेखिदिनुहोस्। त्यसो गरेर दोस्रो पनि भन्नुभएको हुनाले किराँत स्ल्यास प्रकृति पूजा भनेर अभियानको रूपमा लैजाउँ भन्ने कुरा चाहिँ यो निर्णयमा यसरी आयो। यसरी सदस्य संस्थाले चल्नुहोस्। हामी एउटा विज्ञप्ति भोलि मात्र जारी छ आजको बैठकको अध्यक्षसँग अहिले सल्लाह भयो, हामीले चाहिँ एउटा पेपर यसरी लेख्नुहोस् है भनेर किराँत महासङ्घले एउटा किराँत महासङ्घको लेटर हेडमा चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा हामी छोडिदिन्छौँ, त्यो अनुसार जाउँ। त्यो अनुसार गऱ्यो भने साँच्चीकै सबै किराँती मर्दैन होला, किराँतको उत्थान पनि हुन्छ होला भन्ने लाग्छ।
यो 78 जनगणना सम्पूर्ण यहाँहरूलाई अलिक ध्यान आकर्षण है।
अब मेजर कुरा हाम्रो यहाँबाट फ्लोरबाट पनि आएछ, स्ट्रेटेजी चाहिँ बनाउनु पर्यो भन्ने कुराहरू छ। वास्तवमा आज हामीले स्ट्रेटेजी बनाउने नै भन्ने सोच चाहिँ बनाएको, तर समय अलिकति पुगेन हामीले। तर के छ न, अब आजलाई चाहिँ हामीले कमसेकम के के भइरहेछ त भन्ने कुराहरू हामीले थाहा पायौँ। र अब अर्को कहिले, अर्को हप्ता या कहिले हामी एउटा फेरि यो चाहिँ स्ट्रेटेजी बनाउने, अब किनभने धेरै कुरा थाहा भयो नि त, त्यो बनाउने र प्लस त्यसमा एउटा थिङ्क ट्याङ्क जसरी उनीहरूले यो किराँत राई परिषदहरूले जुन गर्यो त्यस्तै थिङ्क ट्याङ्क हाम्रो यहीँ भित्रबाट, हाम्रो सल्लाहकारहरूभित्रबाट अहिले त्यतिमध्ये सल्लाहकारमध्ये तिनजना सल्लाहकारहरूलाई एउटा त्यो के अरे जुन उनीहरूको काउन्टर दिने के के हो त, हाम्रो विभिन्न आधारहरू तयार पार्नु पऱ्यो त, लजिकहरू तयार पऱ्यो, हामीसँग डकुमेन्ट्सहरू कहाँ कहाँ के के छन् त्यो सबै कुराहरू तयार पारेर एउटा दस्तावेज, एउटा बुकलेट जस्तै बनाउने होइन। उनीहरूले जति पनि फल्स कुराहरू गरिरहेका छन् ती फल्स कुराहरूलाई चिर्ने कामहरू चाहिँ को लागि हामीले चाहिँ एभिडेन्सका साथ तयार पारेर चाहिँ एउटा हामी अगाडि आउनु पर्यो। त्यसको लागि हामीलाई अर्को पटक हामीले फेरि एउटा बसौँ। त्यो बस्नुभन्दा अगाडि आज चाहिँ एउटा के गरौँ भने हाम्रो सल्लाहकारज्यूहरूबाट तिनजना सल्लाहकारज्यूहरूलाई हामीले एउटा चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ कि उहाँहरूले चाहिँ अब यो बिचमा त्यो परिषदहरूले निकालेको या अन्य अरू जे छ हाम्रा अभियानहरूलाई तहस नहस पार्ने चाहिँ नि स्ट्रेटेजिक साथ आइरहेको विषयवस्तुहरूलाई हाम्रो त्यो सल्लाहकारज्यूले हेरेर अध्ययन गरेर त्यसलाई कसरी चाहिँ दिने, काउन्टर दिने भन्ने विषयमा उहाँहरूले एउटा चाहिँ नि तयार पारेर ल्याउनुहुन्छ। अनि त्यो विषयमा पनि हामी अर्को बैठकमा छलफल गर्ने र हामीले पनि आज जति पनि हामीले छलफल गऱ्यौँ त्यो हाम्रो सङ्गठनको साथीहरूलाई पनि गएर आफ्नो आफ्नो समुदायमा गएर यो कुरोहरू छलफल गर्नुपर्छ। र आगामीचोटि आउँदाखेरि चाहिँ अब हामीले कसरी हामी चाहिँ जान सक्छौँ भने आफ्नो आफ्नो सङ्गठनहरूले पनि आफ्नो आफ्नो समुदायले त्यो पनि लिएर आओस् र त्यो चाहिँ हाम्रो सल्लाहकारज्यूहरू हामीले त्यतिखेर भन्ने संस्थाकोबाट यस्तो आयो राय, अनि त्यो सबैलाई मन्थन गरेर एउटा हाम्रो सलिड स्ट्रेटेजी बनाऊँ, त्यसको आधारमा एउटा बुकलेट पनि बनाऊँ। त्यसपछि हामीले अनि पछि हामीले मिडियाबाजी गर्नुपर्छ कि के गर्नुपर्छ, अनि हामी किराँत महासङ्घमा आबद्ध भएको समुदायहरूले चाहिँ एउटै भर्सन बोल्ने, चाहे जोसुकैले बोले पनि होइन, र उनीहरूको त्यो भर्सनलाई चिर्ने किसिमको कामहरू गरौँ। त्यो गर्दाखेरि हामीलाई अलिक प्रभावकारी हुन्छ होला। अर्को बैठक स्ट्रेटेजी, मेन स्ट्रेटेजी बनाउने बैठक चाहिँ।